नेपाल प्रागिक मञ्च भर्खर मात्रै खुलेको संस्था हो। धेरै लामो चिन्तन मनन र बाट भने सिर्जना भएको यो मञ्चबाट हामीले एउटा नेसनल रोड म्याप तयार गर्ने सम्मको चिन्तन मनन गरिराखेका छौँ। त्यसमा केही एजेन्डाहरू के कस्ता थिए भन्ने कुरा अस्तिको पत्रकार सम्मेलनमा डाक्टर जगमान गुरुङजीले निवेदन गरिसक्नु भएको छ। म आज विशेष गरेर सनातन, वैदिक, हिन्दू अधिराज्य भनेको के हो र यो किन महत्त्वपूर्ण छ भन्ने विषयमा बढी चाहिँ नि माने कन्सन्ट्रेट भएर केही कुराहरू राख्न चाहन्छु। आवश्यकता अनुसार देशले मागेको अवस्थामा राष्ट्रिय राजनीतिका अनेक सन्दर्भहरूमा, अनेक पहलुहरूमा, अनेक डाइमेन्सन्सहरूमा आवश्यकता अनुसार चिन्तन मनन गर्दै जाउँला। तर म के भन्न खोजिराखेको छु भन्दाखेरि हामी सनातन धर्मावलम्बीहरूले सनातनको मर्मलाई बुझ्न नसक्दाखेरि हाम्रा धर्म र कर्महरू र हाम्रा सामाजिक संरचनाहरू, हाम्रा राजनीतिक संरचनाहरू, हाम्रा सम्पूर्ण अवस्थितिहरू भताभुङ्ग भएको अवस्था छ। म तपाईँहरूलाई संक्षेपमा भन्न चाहन्छु, सनातन भनेको के हो? सनातनको अर्थ हुन्छ जो थियो, जो छ र जो रहिरहन्छ। र सनातनको अर्को अङ्ग्रेजी अर्थ हुन्छ इटर्निटी र अर्को हुन्छ इन्फिनिटी। मान्छेको शरीर बदलिन्छ, विचार बदलिन्छ, भावनाहरू बदलिन्छन्, राजनीतिक दलहरू बदलिन्छन्, घटनाक्रमहरू सबै बदलिन्छन्, तर मान्छेको भित्र एउटा यस्तो चेतना छ जो चेतना सदाबहार छ। त्यो सदाबहार चेतनाको नाम सनातन हो। यदि त्यो सनातनलाई बुझ्ने मान्छे सच्चा अर्थमा त्यसले मात्रै वेद विज्ञानलाई बुझ्छ। वेद भनेको सुपर साइन्स हो। तपाईँलाई म निवेदन गरौँ, अब हामी योगीहरूले, जोगीहरूले, सन्यासीहरूले शिवपुरीमा बसेर मजासँग खिचडी खाएर शान्त बसेर मेरो देश अत्यन्तै सुन्दर तरिकाले अगाडि बढेको राखेको छ भनेर मजासँग चाहिँ तारा गनेर बसौँ भनेर सोचिरहेको हामीहरू अब आज यस प्रकारको कार्यक्रममा जमघट हुनुपर्ने अवस्था आएको छ। तपाईँहरूलाई म निवेदन गरौँ, वेदले आजभन्दा हजारौँ हजार वर्ष पहिला जुन कुरा भनेको थियो, सनातन धर्मले आजभन्दा हजारौँ हजार वर्ष पहिला जुन कुरा भनेको थियो, आजको मोडर्न साइन्सले, फिजिक्स र क्वान्टम फिजिक्सले त्यही कुरा भनिराखेको छ। अब तपाईँले भन्नुहोला कसले भनेको छ? 2022 सालमा नोबेल पुरस्कार जित्ने एलन एस्पेक्ट जो फ्रान्सका फिजिसिस्ट हुन्, जोन एफ क्लाउजर जो अमेरिकाका फिजिसिस्ट हुन्, एन्टन जाइलिङ्गर जुन अस्ट्रियाका फिजिसिस्टहरू हुन्, उनीहरूले के भन्छन् भन्दाखेरि the world, the universe which we have been watching is nothing but an illusion. It is just a mirage. It is not real. यो कुरा आजका वैज्ञानिकहरूले भनिराखेका छन्। जुन कुरा हाम्रा ऋषिमुनिहरूले हजारौँ वर्ष पहिला के भने, एको ब्रह्म द्वितीयो नास्ति, अहम ब्रह्मास्मि। र उनीहरूले के भने, यथा पिण्डे तथा ब्रह्माण्डे। र उनीहरूले के भने भन्दाखेरि मान्छेको भित्र छिपेको सनातन जो सत्य छ त्यो एपिसेन्टर अफ the universe हो। जबसम्म व्यक्तिमा शान्ति हुँदैन, जबसम्म परिवारमा शान्ति हुँदैन, जबसम्म समाजमा शान्ति हुँदैन, जबसम्म राष्ट्रमा शान्ति हुँदैन, अन्तर्राष्ट्रमा कसरी शान्ति हुन्छ, युनिभर्समा कसरी शान्ति हुन्छ? आजको जुन परिस्थिति छ, राष्ट्रको जुन परिस्थिति छ, हामी नेपाल क्रस रोडमा छ। भर्खर अनिलजीले बोल्ने बेलामा भन्नुभयो युक्रेनको नियति भोग्ने अवस्थामा छ, Israel, Palestine, Yemen, Syria, Iraq, माने अफगानिस्तान, भने हामीले कुन प्रकारको घटनाक्रमहरू आज देखिरहेका छौँ। आज हामी देश पनि क्रस रोडमा छ र विश्व पनि क्रस रोडमा छ। त्यसैले देशको बारेमा पनि चिन्तन गर्नुपर्नेछ, मानवताको बारेमा पनि चिन्तन गर्नुपर्नेछ र विश्व ब्रह्माण्डको बारेमा पनि चिन्तन गर्नुपर्नेछ। त्यो चिन्तन गर्ने आधारशिला के हो त भन्दाखेरि हाम्रा वैदिक ऋषिहरू जो सुपर साइन्टिस्टहरू थिए उनीहरूले दिएको आधारभूमि हो। त्यो आधारभूमि भनेको के हो? उदार चरितानाम वसुधैव कुटुम्बकम अयम निज परवर्ती गणना लघुचेतसाम। उदार चरितानाम वसुधैव कुटुम्बकम। आज वेस्टर्नरहरूले, युरोपियनहरूले के भन्छन्? संसार मार्केट हो, व्यापार गर्ने ठाउँ हो, मान्छेहरूको कुनै भ्यालु छैन, मनीको क्यापिटलको मात्रै भ्यालु छ, ह्युमन क्यापिटलको केही पनि भ्यालु छैन भन्छन्। तर हाम्रा ऋषिमुनिहरूले के भने, पुरै यो ब्रह्माण्ड नै हाम्रो घर हो। र हाम्रा ऋषिमुनिहरूले जुन दिशानिर्देश गरेका थिए त्यो दिशानिर्देशलाई यदि हामीले सही अर्थमा बुझ्न सकेनौँ भने हाम्रो राष्ट्र त अगाडि जान सक्दै सक्दैन। र आजको जुन पृष्ठभूमिमा आज तेस्रो विश्वयुद्ध र न्युक्लियर तेस्रो विश्वयुद्धको हङ्गामा भइरहेको आजको परिस्थितिमा जब हामी सनातनवादीहरूले बोल्न थाल्दा हामीले भन्नुपर्ने हुन्छ, व्यक्ति and individual is the epicenter of the universe। यो मेरो भाषा होइन, यो वेदको भाषा हो, सनातनवादीहरूको भाषा हो र 21औँ शताब्दीका क्वान्टम फिजिसिस्टको भाषा हो। क्वान्टम फिजिसिस्टको भाषा सुन्नुहोस्, उनीहरू के भन्छन्? The consciousness is the united field of all the laws of nature। Karl मार्क्सले के भन्नुभयो? Consciousness is the by product of matter भन्नुभयो। अब अहिले यदि हामीले साइन्टिफिक ढङ्गले सोच्ने हो भने त्यो सबैभन्दा असाइन्टिफिक अभिव्यक्ति हो। त्यसैले हामीले आजको नेपाललाई यदि हाम्रो सगरमाथा जस्तै उच्चो राख्ने हो भने, गौतम बुद्ध जन्मेको जस्तै शान्तिको कल्पना गर्ने हो भने, यदि पशुपतिको देश भनेर मान्ने हो भने र यदि हाम्रो हिमालय खण्ड जो चाहिँ नि पुरै सभ्यताको सिभिलाइजेसनको स्रोत हो त्यसलाई अगाडि बढाउने हो भने सनातनको मर्मलाई जबसम्म हामीले बुझ्न सक्दैनौँ तबसम्म सच्चा अर्थमा धर्म पनि हुँदैन र सच्चा अर्थमा कर्म पनि हुँदैन। हामी धर्म र कर्मबाट बरालिएर हामीले विदेशीहरूले थोपरिएको सङ्घीयता भन्नुहोस्, गणतन्त्र भन्नुहोस्, धर्मनिरपेक्षता भन्नुहोस्, सबै कुराहरू हामीले अवलम्बन गरिरहेका छौँ। तर त्यसको सारमा हामीलाई विखण्डन गर्ने, जात जातलाई लडाउने, धर्म धर्मलाई लडाउने, संस्कृति संस्कृतिलाई लडाउने, राजनीति राजनीतिलाई लडाउने र देशलाई छतविछत पारेर यो चाहिँ जियोपोलिटिकल्ली अत्यन्तै महत्त्वपूर्ण यो जुन भूभाग छ त्यसलाई सदाको लागि आगोमा होम्ने किसिमको जुन एजेन्डा छ त्यो एजेन्डालाई चुनौती दिनको लागि पनि नेपाल प्रागिक मञ्चले नेपालमा भएका सम्पूर्ण विद्वानहरू जो राष्ट्रवादीहरू छन्, जो राष्ट्रप्रेमी छन्, जो देशभक्तहरू छन्, not only nationalist, जो प्याट्रियट छन्, सबै मान्छेहरूलाई एउटा मञ्चमा लिएर हामीले चिन्तन मनन गरेर नेपालबाट नेपाललाई एउटा राइट दिशा निर्देश गर्नुपर्नेछ। जस्तो जगमानजीले लास्ट टाइम पत्रकार सम्मेलनमा भन्नुभयो कसरी हुन्छ त भन्दाखेरि उहाँले भन्नुभयो तिनवटा कुरा उहाँले आउटलाइन गर्नुभयो। त्यो तिनवटा मध्ये कुरा मध्ये के थियो त भन्दाखेरि हामीलाई धर्म र संस्कृति बचाउनुपर्छ, किनभने नेपालीहरू अत्यन्तै आक्रोशित छन्, हाम्रो धर्म समाप्त भयो, संस्कृति समाप्त भयो, यो भयो त्यो भयो भनेर। त्यसले के चाहियो त भन्दाखेरि सनातन वैदिक हिन्दू अधिराज्य चाहियो भनेर भन्नुभयो। के हामीले भन्ने बित्तिकै यो आइहाल्छ? हामीले नेपाली जनतालाई एडुकेट गर्नु पर्यो। यो यसको महत्त्व वैज्ञानिक अर्थमा के छ, सामाजिक अर्थमा के छ, सांस्कृतिक अर्थमा के छ, राजनीतिक अर्थमा के छ र युनिभर्सल अर्थमा के छ भनेर जबसम्म हामीले बुझाउन सक्दैनौँ, जबसम्म मासलाई यो कुरा अभिव्यक्ति गर्न सक्दैनौँ, तबसम्म कोठामा अहिले हजारौँ हजार मिटिङहरू भइरहेका छन् नेपालमा विभिन्न खालका, त्यसबाट हुँदैन। अब भन्यौँ हामीले संवैधानिक राजतन्त्र चाहियो, हामीले भन्ने बित्तिकै संवैधानिक राजतन्त्र आउँछ? हामीलाई संवैधानिक राजतन्त्र जरुरत छ। तपाईँलाई थाहा छ बेलायतमा चार्ल्स फर्स्टलाई मौलोमा राखेर काटियो। 13 वर्षसम्म ओलिभर क्रमवेलले शासन चलाए। बेलायत भनेको त्यस्तो कोलोनियल पावर हो, इम्पेरियल पावर हो, जसले संसारलाई शासन गर्यो। के त्यसले कुनै राष्ट्रपति हुने मान्छे पाएन? 13 वर्षपछि राज संस्थालाई स्थापित गर्यो जसले संसारलाई शासन गरिरहेको थियो। उसले के बुझ्यो त भन्दाखेरि कुनै पनि राष्ट्र हुनको लागि त्यसका केही सांस्कृतिक धरोहर हुन्छन्, त्यसका केही ऐतिहासिक धरोहर हुन्छन्, त्यसका केही राष्ट्रिय धरोहर हुन्छन् र त्यसका केही मूल्य र मान्यताहरू हुन्छन्। यदि ती मूल्य र मान्यतालाई यताउता राख्यो भने राष्ट्र सही तरिकाले चल्न सक्दैन भन्ने कुराको अनुभूति बेलायतले त्यति बेला गर्यो। हो, नेपाल सानो छ, नेपालमा विभिन्न भने तरिकाले विदेशीहरूको हस्तक्षेप छ, हामी विदेशीहरूबाट डिक्टेटर छौँ धेरै अर्थमा। हाम्रो नेपाली जनमानसलाई जगाउन अलिकति समय लाग्छ, तर हामीले भन्नुपर्नेछ हामीलाई हाम्रो ऐतिहासिक धरोहर जरुरी छ। त्यो भनेको सनातन वैदिक हिन्दू अधिराज्य या हिन्दू राष्ट्र हुन सक्छ र हामीलाई कुनै न कुनै प्रकारको संवैधानिक राष्ट्र संस्था भयो र यदि हेड अफ the नेसनको रूपमा त्यो संस्था न्युट्रल भएर बस्यो, दारा नभएको, नङ्ग्रा नभएको, राष्ट्रवादी सबै जनतालाई एक मान्ने प्रकारको राष्ट्र संस्था हुन सक्यो भने यो राष्ट्रले अफगानिस्तानको नियति भोग्नुपर्ने छैन, युक्रेनको नियति भोग्नुपर्ने छैन, इराक, सिरिया र माने यमनको नीति भोग्नुपर्ने छैन, अजरबैजान र अर्मेनियाको तपाईँले हेरिराखेको छौँ, सोमालियाको स्थिति हामी भोग्नुपर्ने छैन र सुडानको डार्फरको जस्तो स्थिति भोग्नुपर्ने छैन। त्यसको लागि हामीले त्यो एउटा संस्थालाई यदि ठाउँ दियौँ भने के हुन्छ भनेर जनतासँग गएर बडो विनम्रपूर्वक हामीले निवेदन गर्नुपर्नेछ। त्यो निवेदन गर्नको लागि यो मञ्च माने हामीले आयोजना गरेका हौँ। र अर्को कुरा चाहिँ नि हामीलाई प्रजातन्त्रको कुरा आउँछ। हामी प्रजातन्त्रको विकल्प खोज्दैनौँ, प्रजातन्त्रको कुनै अल्टरनेटिभ हुन सक्दैन आजको दुनियाँमा। हामी अध्यात्मको कुरा बुझ्ने मान्छे, सनातन धर्मको कुरा बुझ्ने मान्छेले त हामी मोक्षको कुरा गर्छौँ, रिइन्कार्नेसनको कुरा गर्छौँ, रिबर्थको कुरा गर्छौँ, होइन, हामी सनातन धर्मवादीहरूले आर्टिफिसियल इन्टेलिजेन्ट मात्र होइन, आर्टिफिसियल जेनरल इन्टेलिजेन्स र आर्टिफिसियल सुपर इन्टेलिजेन्ससम्मका कुराहरूलाई डिफाइन गरेर आजको साइन्टिफिक जुन जगत छ त्यसलाई हामीले दिशानिर्देश गर्नुपर्ने आजको आवश्यकता छ। त्यो भएन भने हाम्रो संसार नै तेस्रो विश्वयुद्धको कगारमा गएर पुरै आधा घन्टामा डस्टमा परिणत हुने स्थितिमा छ। तपाईँले हामी त्यो सिनारीबाट आज संसार गुज्रिरहेको छ। अब हामीले दुधमा मुखमा जिउरो चबाएर बोल्नुपर्ने केही पनि जरुरी छैन। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले दुईटा बाइबल ओल्ड टेस्टामेन्ट र न्यू टेस्टामेन्टमा राखेर चाहिँ शपथ गरे र अब पर्सि जनवरी 20 मा पनि उनले त्यसमा राखेर शपथ लिनेछन्। के कुनै बेला यो देशमा हिन्दू माने अधिराज्य थियो, हाम्रा प्रधानमन्त्रीहरूले वेद र गीतामा हात राखेर शपथ लिए? सनातन धर्मावलम्बीहरू हामी स्वभावैले सेकुलर मेन्टालिटीका छौँ, तर हाम्रो सेक्युलरिटी मेन्टालिटी भनेको हाम्रो संस्कृति, सभ्यता, भाषा, हाम्रो चाहिँ सामाजिक जो संरचनालाई तिलाञ्जली दिएर होइन, त्यसलाई एकताबद्ध गरेर जात जातिको बिचमा, भाषा भाषीको बिचमा, संस्कृतिको बिचमा, धर्मको बिचमा र विभिन्न राजनीतिक पार्टीहरूको बिचमा भएका राम्रा राष्ट्रवादी मान्छेहरूसँग गहन चिन्तन मनन गरेर हामीले यो देशमा भएको प्रजातन्त्रलाई सही तरिकाले अगाडि बढाउनु पर्नेछ। अमेरिकाको प्रजातन्त्रको मोडल, जर्मनीको प्रजातन्त्रको मोडल, फ्रान्सको प्रजातन्त्रको मोडल, भारतको प्रजातन्त्रको मोडल, बेलायतको प्रजातन्त्रको मोडल एउटै छ, जापानको प्रजातन्त्रको मोडल एउटै छ। हामी किन कपिक्याट बन्नुपर्ने? हामी किन अरूले भनेकै बाटोमा मात्र हिँड्नुपर्ने? किन हामीले मौलिक चिन्तन गर्न सक्दैनौँ? अब हामी धर्मको लागि बुझ्ने, धर्मको मर्मलाई बुझ्ने, सनातन र वेदको मर्मलाई बुझ्ने, हिन्दू कल्चरको महत्त्वलाई बुझ्ने मान्छेहरूले अब अत्यन्तै गहन रूपमा चिन्तन गरेर भावावेशमा नआइकन, इमोसनल नभइकन, अब हामी नेपालीहरू इमोसनल छौँ। एउटा मान्छेले अलिकति राम्रो कुरा गर्यो, अब फलानाले सबै कुरा गरिदिन्छ भनेर हामी भन्छौँ। अब प्रचण्ड र बाबुरामले स्वर्ग बनाइदिन्छ भनेर भन्यौँ स्वर्ग। अब रविजी आएपछि स्वर्ग बनाइदिनुहुन्छ रविजीले भन्यौँ अब स्वर्ग। बालेनजीले स्वर्ग बनाइदिनुहुन्छ, हर्क साम्पाङजीले स्वर्ग बनाइदिनुहुन्छ। यस्ता इमोसनल कुरा गरेर हुँदैन। हामीलाई सिस्टम चाहिन्छ। हाम्रो देश सिस्टमविहीन अवस्थामा चलिरहेको छ, एडकिजममा चलिरहेको छ। यो एडकिजमलाई हामीले सिस्टममा बदल्नु पर्नेछ। त्यो सिस्टममा बदल्नको लागि हामीले के गर्ने? अस्ति एकजना पत्रकार सम्मेलनको बेलामा एउटा अविरल माने टिभीको साथीले बडो गहन प्रश्न सोध्नु भएको थियो। हामीसँग राजा पनि त थियो नि, हामीसँग हिन्दू धर्म पनि त थियो नि, हामीसँग बौद्धले प्रजातन्त्र पनि थियो नि, के भयो त, कहाँ पुग्यौँ हामी भनेर चाहिँ नि बडो गम्भीर प्रश्न सोध्नु भएको थियो। I agree on that. तर हामीसँग पोलिटिकल स्टेबिलिटी ल्याउने खालको राजनीतिक व्यवस्था थिएन, हामी त्यहाँ चुक्यौँ। अब हामी के भनिराखेका छौँ भन्दा जनताबाट प्रत्यक्ष निर्वाचित 2/3 मेजोरिटी भिटो पावर भएको प्रधानमन्त्री, जसले जङ्गबहादुर र राजा महेन्द्र जस्तै भएर कानुनको अन्डरमा रहेर यो देशलाई शासन चलाउँछ, त्यस्तो किसिमको प्रधानमन्त्री नल्याइकन हामीले हिन्दू राष्ट्र ल्याए पनि, हामीले राजा फर्काए पनि, हामीले गणतन्त्रवादीका नेताहरूलाई हालिमुहाली गर्न दिए पनि यो देशमा केही पनि हुनेवाला छैन। त्यसैले हामी नेसनल रोड म्यापको कुरा गरिराखेका छौँ। त्यो नेसनल रोड म्याप भनेको के हो भन्दा वैदिक सनातन हिन्दू अधिराज्य, जसले हाम्रो संस्कृतिलाई हजारौँ हजार वर्षको सांस्कृतिक आइडेन्टिटीलाई रिप्रेजेन्टेसन गर्छ र हाम्रो विश्व मानवताको अगाडि हामीले त्यो आइडेन्टिटीमा हामी बाँच्न सक्छौँ र त्यस अन्तर्गत माने मुस्लिम, मुसलमान, क्रिस्चियन, यहुदी, पारसी, बुद्धिस्ट सबै कल्चर मान्नेहरूप्रति हामी अत्यन्तै सहिष्णु छौँ। हाम्रो सहिष्णुतालाई यदि कसैले नजरअन्दाज गर्यो भने, यदि यो देशलाई कसैले अफगानिस्तान, इराक, सिरिया, यमन र लेबनान बनाउने प्रयास गर्यो भने, युक्रेन बनाउने प्रयास गर्यो भने, हामी जस्ता मान्छेहरू जो टाउकोमा कात्रो पहिले नै बाँधेर हिँडिरहेका छौँ, गोली खान डर छैन, झुन्डिन डर छैन टुँडिखेलमा, हामी एक प्रकारको आन्दोलनको आँधी बेहेरी चलाउँछौँ। त्यो आँधी बेहेरीले जसले राष्ट्रियतालाई, राष्ट्रभक्तिलाई, हाम्रो संस्कृति र इतिहासलाई जसले अनादर गर्छ, तिनीहरूलाई हामीले सही दिशा सिकाउँछौँ। हामी त्यो चिन्तनको साथ यो चाहिँ नि प्रागिक मञ्चमा उपस्थित भएका छौँ। विशेष गरेर अनिल योगीजीलाई धेरै धन्यवाद, हाम्रो राजाजीलाई धेरै धन्यवाद। उहाँहरूले धेरै मेहनत गरेर यस प्रकारको जमघटहरू तयार गर्नुभएको छ। हाम्रो पत्रकार साथीहरूले आएर हामीलाई भने सहयोग गर्नुभएको छ। धेरै विद्वान मित्रहरूको उपस्थितिले हामीलाई अत्यन्तै माने सुन्दर अनुभूति भएको छ। अब त्यति मात्र होइन, तपाईँलाई म एउटा कुरा लेखेर राख्नुहोस्, हामीले विश्व शान्तिको लागि बनाएको युएनओ टुथलेस भएको छ, त्यसबाट बनेको सेक्युरिटी काउन्सिल टुथलेस भएको छ, जसलाई चाहिँ नि न्याटो भन्ने एउटा संस्था छ त्यो टुथलेस भएको छ। युक्रेनमा आज 50-60 वटा राष्ट्रहरू लडिरहेका छन् र आज नाटोको हार भएको अवस्था छ। यस्तो अवस्थामा यो नेपालबाट सनातन धर्मावलम्बीहरूले वैदिक वेदलाई मान्नेहरूले, किनभने वेदले सुपर साइन्स र साइन्सको कुरा गर्छ, नेचर र सुपर नेचरको गर्छ, इन्डिभिजुअलिजम र युनिभर्सको कुरा गर्छ, नेसनलिजम र इन्टरनेसनलिजमको कुरा गर्छ र वेदले समग्रतामा मानवताको कुरा गर्छ। यदि हामी मानवतावादी हौँ भने, यदि हामी सनातनवादी हौँ भने हामीले वेस्टर्नहरूलाई पनि भन्नुपर्छ, enough is enough, stop nonsense। अब हामीलाई युएनओ मात्र होइन, विश्व सरकार चाहिन्छ। अझ त्यति मात्र होइन, हामीलाई विश्व आर्मी चाहिन्छ। त्यति मात्र होइन, हामीलाई विश्व पैसा, विश्व चाहिने एउटा पैसा चाहिन्छ। डलर किन? विश्वले डलरलाई किन मान्ने? रुबललाई किन मान्ने? आरएमबीलाई किन मान्ने? इन्डियन करेन्सीलाई किन मान्ने? त्यसैले अब हामी अहिले चारवटा सुपर पावर छन् अहिले संसारमा। America is number 1 super power, Russia, China is number 2 super power, Russia is number 3 super power, India and number 4 super power। Nepal आज यी दुईटा सुपर पावरको बिचमा छ। हेर्नुहोस् त, उनीहरूको जनसङ्ख्या कत्रो छ, उनीहरूको भूगोल कत्रो छ, उनीहरूको साइन्स एन्ड टेक्नोलोजी कत्रो छ, उनीहरूको इकोनोमी कत्रो छ। हेर्नुहोस् त, हामी आज स्वर्गमा हुनुपर्ने नेपालीहरू। अस्ति मैले एउटा बडो हृदय विदारक एउटा टिकटकमा हेरेँ, एकजना डक्टरले 3टा सुन्तला बेचेर औषधि किन्नु पर्यो डाक्टर साहेब भनेर चाहिँ एउटा महिलाले रुँदै गरेको एउटा हृदय विदारक चाहिँ समाचार हामीले सुन्न पायौँ। आज नेपालीहरूले सिटामोल खान पाउँदैनन्, झाडा पखाला लागेको औषधि खान पाउँदैनन्, सामान्यभन्दा सामान्य औषधि हुँदैन। र हाम्रो शिक्षाको अवस्था हेर्नुहोस्, हाम्रो स्वास्थ्यको अवस्था हेर्नुहोस्, हाम्रो जिडिपीको अवस्था हेर्नुहोस्, हाम्रो इकोनोमीको अवस्था हेर्नुहोस्, हाम्रो फरेन चाहिँ ऋणको अवस्था हेर्नुहोस्, हाम्रो जियो पोलिटिकल सिनारीको अवस्था हेर्नुहोस्, हाम्रो फरेन पोलिसीको अवस्था हेर्नुहोस्। यस्तै तालले देश चल्छ? यदि यस्तै तरिकाले हामी अगाडि बढ्यो भने यो देश सुनिश्चित रूपमा बडो दयनीय अवस्थामा जानेछ। त्यो दयनीय अवस्थाबाट बचाउनको लागि अब नेपालका सम्पूर्ण राष्ट्रभक्त, देशभक्त व्यक्तिहरू एक ठाउँ भएर हामीले चिन्तन मनन गर्नुपर्नेछ र विश्वलाई पनि हामीले भन्नुपर्नेछ, शान्तिको लागि यदि हामीले एउटा व्यक्तिलाई मार्यो भने सबै मान्छेलाई मारेको हुन्छ। If we kill one person, we kill whole humanity. If we save one human being, we save whole humanity. यो चाहिँ नि चिन्तन हो, वैदिक चिन्तन, वैदिक चिन्तन। त्यसैले अब हामीले राष्ट्रिय चिन्तन पनि गर्नुपर्नेछ, व्यक्ति, परिवार, समाज, राष्ट्र र अन्तर्राष्ट्रको सन्दर्भमा पनि चिन्तन गर्नुपर्नेछ र यो देशलाई एउटा नयाँ रोड म्यापमा लगेर सम्पूर्ण स्टेक होल्डरहरूलाई हामीले निवेदन गर्नुपर्नेछ। सम्पूर्ण पोलिटिकल पार्टीमा भएका राष्ट्रवादी व्यक्तिहरूलाई पनि हामीले निवेदन गर्नुपर्नेछ र युनाइटेड भएर यदि हामी गयो भने यो देशलाई हामीले राजनीतिक स्थिरता दिन सक्छौँ, विकास दिन सक्छौँ र समृद्धि दिन सक्छौँ र सम्पूर्ण जात, जाति, भाषा, भाषी मिलेर बसेको यो हाम्रो सुन्दर देशलाई सुन्दर, शान्त, विशाल नेपाल गराउन सक्छौँ। हामीले भन्नुपर्नेछ, मेक नेपाल ग्रेट अगेन। मागा मात्रै किन, मग्ना MNGA, make Nepal great again।